पहिला टाइमहरि खतिवडालाई कठाल समाउनुपर्छ, कसको दबाबमा? कर्मचारीसँग दाम खाइस् कि सरकारले दबाब दियो? दबाबले होइन भनेदेखि दाम कति खाइस्? जानी जानी कति सोधे हुन्छ सिधै क्वेसन। कारबाहीको हकदारै उयो हो नि। पहिला त यसैलाई ढडाउने हो नि त।
ए पहिलो जेल चाहिँ
पहिलो ढडाउने भने टाइमहरिलाई
खतिवडाले पैसाको प्रलोभनमा, तपाईँले टाइम खतिवडा भन्नुहुन्छ, रामहरि खतिवडाले।
राज्य व्यवस्था समितिको हो किन नि, त्यो एकदम प्रश्न छ नि, छानबिन गरिराख्नै पर्दैन, सिधै भने हुन्छ। जसरी घडी रोलेक्स घडी टाइमहरि खतिवडाले चोरेको होइन, झुकिएर बहलीमा परेको हो, तर झुकिएको चाहिँ जानी जानी अर्थात् थाहा पाइ पाइ झुकिएको हो।
बोधराज नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
नमस्कार।
संसदबाट पारित हुने विधेयक सांसदहरूलाई नै थाहा हुँदो रहेछ। पारित भइसकेपछि ए यो पो पारित भएछ, यो विषय त हामीलाई थाहै थिएन या यो विषय राखेको थियौँ हामीले भन्ने विषय चर्चामा आयो। अहिले कर्मचारीहरूको कुलिङ पिरियड चाहिँ कम्तीमा 2 वर्ष राख्नुपर्छ भन्ने विधेयक पास भएको, पास भएर आउँदै गर्दा 2 वर्ष हटेछ। यस्तो घटनाक्रमहरूलाई कसरी हेर्नुपर्छ तपाईँले? त्यहाँ सांसदहरू पढ्दा रहन्छन् या हो?
हटेको होइन, तपाईँले हट्या देख्नुभयो, त्यहाँ एउटा शब्द बढी भएछ।
के शब्द बढ्यो?
बाधक मानिने छैन, बाधक कि बाधा भन्ने शब्द मात्र हो। सरकारी नियुक्ति, कूटनैतिक नियुक्ति हो र संवैधानिक परिषदले नियुक्ति गर्नेमा मात्रै बाधा रोकियो, अरू जम्मैले पाउने भए कर्मचारीहरूले राजदूत हुन पाइहाले अनि त्यो नयाँ नियुक्तिहरू पाइहाले। 2 वर्ष राख्ने भन्ने ठाउँमा त्यसलाई बाधा मानिने छैन, यति शब्द जुन टाइमहरि खतिवडाले लुकायो।
ए टाइमहरि खतिवडाको मिलीभूत छ
एकदम सरकार र टाइमहरि खतिवडाको, टाइमहरि खतिवडा तपाईँले चाहिँ मान्छेले चिनिहाल्छन् नि, एउटा नाम त हो नि, टाइमहरि खतिवडाले त्यो लुकाएको हो, यति सम्झनुहोस्।
रामहरि खतिवडा।
र यसमा कर्मचारीहरूले प्रलोभन दिए वा अस्ति के न्यु पाऊँ यो समस्या पछाडि हटाउँ भन्ने ओलीलाई परिरहेको थियो, ओलीको सरकारको ओली देउबाको दबाब होइन, कर्मचारीहरूले हामी तिमीहरूलाई जे छ हामी साथ दिन सक्दैनौँ नि भोलि गएर भने कराए, के गरे? किनभने यिनीहरू त मुठी कसेर दौडधुप थियो सिंहदरबारभित्र, यिनीहरूकै आन्दोलन थियो, जुलुस पो ननिकाले त होइन, 25 सदस्यीय जुलुस गएको होइन, कहिले प्रधानमन्त्रीको कार्यालयतिर कहिले संसदीय दलका कार्यालयतिर कुदे होइनन्। यी सबै फटाहरू, चाहे अस्तिको त्यो कार्यक्रम राख्ने त्यो न्यून भिजिबिलिटीको दास, चाहे वैकुण्ठे चाहे विकले, चाहे त्यो लोकदर्शन कि के भन्ने छन्, त्यहाँ हिजो राजीनामा दिएर गएर भीमसेन दासलाई हालेका, अनि वैकुण्ठलाई लिएर आएको त्यो दासले हो, त्यो दास यी भयो। त्यस्तै यस्तै यस्तै कर्मचारीहरूले र कर्मचारीहरूले पनि दबाब दिनु, सरकारले त्यसलाई नचाहनु। अस्ति रासोपा निलो कालो भएका दिन के न्यु पाऊँ यसलाई पछाडि हटाउँ भनेर खड्गप्रसाद गिरी बसेका थिए, अनि रासोपाले गलबन्दी बाँध्यो भने न्युमा पेस नगरे हो। शिक्षा विधेयकमा त्यही छ, पैसा खानेहरू जतिलाई जवाब दिन नसक्ने अवस्था पुगेका छन्। त्यसपछि अहिले जनतालाई झुकिने गरी विधेयक पास गरन्जेलसम्म कुलिङ पिरियड 2 वर्ष राख्नुपर्छ भनेर पहिले भने होइन, त्यो 5 को खमा आएको होला होइन, त्यो होइन, त्यो आएकोमा राजनैतिक नियुक्ति कूटनैतिक नियुक्तिहरूको लागि बाधा मानिने छैन, यो बुँदा एउटा आयो त्यहाँ, बाधा यति हो। अब टाइमहरि खतिवडाको निधारमा बाधा लेख्नुपर्छ
ए टाइमहरि खतिवडाले पैसाको प्रलोभनमा, तपाईँले टाइम खतिवडा भन्नुहुन्छ, रामहरि खतिवडाले।
राज्य व्यवस्था समितिको हो किन नि, त्यो एकदम प्रश्न छ नि, छानबिन गरिराख्नै पर्दैन, सिधै भने हुन्छ। जब विधेयकलाई सदनबाट पास भइसक्यो,
ए रामहरि खतिवडा पहिलो दृष्टिमै दोषी छन्।
पहिलो कारबाहीको हकदारै उयो हो नि, ऊ पछि को कसले उसले दबाब कसलाई दियो भने पछाडि उसले पोलेकालाई चाहिँ तान्ने हो। पहिला त यसैलाई ढडाउने हो नि त।
ए पहिलो जेल चाहिँ
पहिलो ढडाउने भने टाइमहरिलाई अस्ति डिपीको ठाउँ खोज्दै गयो थियो यो, आज आफ्नो लुसु लुसु गरे काममा दुई के काङ्ग्रेस एमाले दुइटै भए पछाडि के काम हो। त्यस पछाडि यसले के गर्यो भने जब सदना बैठक बसो, कुनै पनि कर्मचारीको रिटायर भइसके पछाडि 2 वर्ष कुलिङ पिरियड राख्नुपर्छ भने करप्टेड कर्मचारीहरूले, किनभने यो देशको सर्वाधिक करप्सन भनेको 75% खराबी भनेको तिनै पढे लेखेका विद्वानहरू, लोकसेवा आयोग पास गरेको, अन्तर्वार्ता पास गरेको, पढाइ अब्बल भएको, त्यसकारण लोकसेवा पास गरे हो, चलाक थियो अन्तर्वार्ता पास गरेको हो, अनुभवी थियो, कम्तीमा अधिकृतमा छिर्याएर छ भने सेक्सन अफिसरतिरबाट सातौँ छैटौँ तह सातौँ तहमा छिरेको रहेछ भने त्यो मान्छे त छैटौँ सातौँ तहबाट आठौँ तह अथवा नौौँ तह हुनलाई एक तह दुई तह बढ्दाखेरि त यिनीहरूको 5 7 देखि 10 वर्ष बितिया हुन्छ, हो कि होइन?
कर्मचारीहरू।
त्यो बितिसकेको हुन्छ रिटायरको उसको आधारले 1-2 वर्ष तलमाथि, त्यस पछाडि यिनीहरूको जम्मै चलखेल हो। त्यतिखेर यिनीहरूले घरबार जोडिसकेका हुन्छन्। अब करप्सन गरे पैसाले बढुवा खाने र बाहिर जाने हो। राज्य दोहन हुने ठाउँहरूमा रिजर्भ हान्ने, छोराछोरी विदेश पठाइसकेका 75%, मोर देन 80% यी खराब कर्मचारीहरूको नियत खराब भएका, तलबले नपुग्ने, खर्च बढी चाहिनेहरू, यिनीहरूले त्यहाँ प्रभाव पारे। तिनीहरूलाई हस् हजुर म के गर्न सक्छु, मैले गर्न सक्ने जति म गर्छु। जसरी घडी रोलेक्स घडी टाइमहरि खतिवडाले चोरेको होइन, झुकिएर बलीमा परेको हो, तर झुकिएको चाहिँ जानी जानी अर्थात् थाहा पाइ पाइ झुकिएको हो। टाइमहरि खतिवडा जसरी घडीमा थाहा पाइ पाइ झुकिएको हो, त्यसै गरी यो थाहा पाइ पाइ झुकिएको हो।
तर एक दुई दिन अगाडि मात्रै डिपी अर्यालको भिजिट भिसा प्रकरणमा छानबिन गर्न पर्यो भनेर सदनमा कराइरहेको थियो उनी त,
हो, अब उसको चाहिँ गर्नु पर्दैन र। अनि यो मान्छे पहिलो दोषी किन हो भने टाइमहरि खतिवडा किन दोषी छ भने यसले जब सदनबाट जे जे कुराहरू बुदागत रूपमा पास भयो, छलफलबाट निर्णय भयो, निर्णयलाई लेखन पास भएका बुदाहरूको लिपिबद्ध गरेर लेखन गर्ने काम त्यो संसदीय सचिवालयले गर्छ। सचिवालयमा नि को हुन्छ? कर्मचारी नै हुन्छ। कर्मचारीहरूसँगको मिलीभगतमा अनि टेबल गर्नुभन्दा अगाडि राज्य व्यवस्था समितिका सदस्यहरूलाई उसले त्यो पढ्न दिनु पर्थ्यो। हो, यिनीहरू बाधा पढ्न दिएन। सबैले थाहा पाएको, हिजो निर्णय गरे, के के भयो, यो निर्णय भयो, थाहा छ। थाहा भए पछाडि अनि उतापट्टि गएर त्यो हाम्रो महाकालीजीले होइन, शारदा घिमिरेले गरिहाल्यो होइन। शारदा घिमिरे भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
सभामुखलाई भन्न खोज्नुभयो।
त्यो त त्यही त हो नि, त्यसले महाकालीलाई शारदा बनाएको त हो नि। भारतले शारदा भन्छ, हामीले महाकाली भन्छौँ। अनि महाकाली बेचुवा हो शारदा घिमिरे। शारदा घिमिरेले हुन्छ भन्ने सदस्यले हुन्छ भन्नुहोस्, हुन्न भन्ने हुन्न भन्नुहोस् भन, हुन्न भन्ने मान्छेको कुरो सुनिएन, हुन्छ भन्नेको बहुमत भयो, पास भयो। तर त्यहाँ जे कुलिन पिरियड राख्ने भने बाधा मानिने छैन भने पछाडि जाग्न पाइयो, त्यही मुद्दा टेकेर जमाले नियुक्ति गर्न पाइयो
यसमा कङ्ग्रेस एमालेकै मिलोमतो छ
सरकारसहितको। पहिला टाइमहरि खतिवडालाई कठाल सुहाउनुपर्छ, कसको दबाबमा? कर्मचारीसँग दाम खाइस् कि सरकारले दबाब दियो? दबाब दिए भएदेखि त हिजो घडी जानी जानी बलीमा हाल्दाखेरि पनि झुकेरै बलीमा हाले हो तेरो होइन, दबाबले होइन भनेदेखि दाम कति खाइस्, जानी जानी कति खाइस्, सोधे हुन्छ सिधै क्वेसन।
भनेपछि डिपी अर्यालले भने जस्तो मेरो टाइम चाहिँ घडीको समय खराब चले छैन, कसैको समय खराब चलेछ भने त्यसमा मेरो भन्नु केही छैन भनेको अहिले चाहिँ
एकदम एकदम समय खराब त्यतिखेरैबाट घडी गुडो, खराब समयको घडी घुमो।
घडीको चल्यो खतिवडाको, राम्ररी खतिवडाको।
अन्त टाइमहरि खतिवडाको
उनले त अहिले बजारमा हल्ला चलिरहेछ, उनी केही कुनै मन्त्रीको स्वकीय सचिव हुँदा जापानमा मान्छे पठाएर पैसा खाएको, जेल परेको भन्ने कुराहरू आइरहेछ।
त्यो होइन, त्यो त ट्राई मारे, बलबहादुर राईको सही गर्नलाई ट्राई मारे, उसले गरे सही दुरुस्तै भइदियो त के गर्नु त? मन्त्रीको सही उसले, हाम्रो मन्त्रीले कस्तो सही गर्छन् भन्दा यस्तो खाले गर्छन् भने दुरुस्तै भइदियो त के गर्नु?
ए त्यति बेला नि त्यस्तो गरेकै हो।
सही तल पनि झिदियो अरे, अझ चेकबाट बैङ्कको खाताबाट चेक पनि झिदियो अरे, त्यति फास्ट भएछ क्या सिग्नेचर गर्नलाई। अब बलबहादुर राईको होइन जनजातिको छोराको, यो पुरोहितको नाति, ऊ जनजातिको छोरो, च्वाटै सिग्नेचर हानिदिएकै हो त। 3 महिना त बस्या त, पछाडि पार्टीमा बेइज्जत हुन्छ भने पछाडि 3 महिना बसिहाल्यो भइहाल्यो, यसलाई छोडिदिउँ, अलिअलि कमाइहाल भनेर पर्छ।
तर म त सफाइ पाएर निस्किएको अदालतबाट भनिरहेछन् त।
सबै त के कस्तो, सबै त अस्ति अब व्हाइट बडी देउवालाई नि दिएको छ नि, शरणार्थी राणालाई छानबिनै गरे छैन नि, सफाइ होइन त। ऊ 35-25 लाख धरौटीमा टेरामस भयो भने त बाहिर आइसक्यो त होइन। त्योभन्दा बढ्ता गरेको हेप्नी बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्की त जिउँदै छन् त, अख्तियारले मुद्दा चलाएन त। अख्तियारको प्रेम राई आफैले व्हाइट बडीमा त्यो एउटा के साई भनिन्छ नेपाली काङ्ग्रेसको तत्कालीन मन्त्रीलाई फसाइदियो, आफ्नो पैसा खाएको पचाइदियो
ए अख्तियारको प्रमुखले पनि खाछन् पैसा।
लवराईले। अनि व्हाइट बडीमा लवराई छैन, अनि त्यो खड्काको त्यो ओइल निगममा ऊ छैन, अनि त्यो शरणार्थी काण्डमा त्यो छैन। त्यही शरणार्थी काण्डबाट कमाएको पैसा, त्यही यो व्हाइट बडीमा आएको भागको कमिसन, त्यही ओइल निगमको छ्याकन, यो जोडेर त्यो पैसाले प्रिमियम बुझाएर खड्ग प्रसाद गिरीलाई अनि अख्तियारको प्रमुख भए होइन ऊ। अख्तियारको प्रमुख चाहिँ सिधै पाइने चिज हो, 50 करोडको त्यो उसका पालासम्म। अब त अरब पुग्छ त्यसको, राष्ट्र बैङ्कै अरब भयो, यो त 2 अरब जति पर्छ। अब
राष्ट्र ब्याङ्कको गभर्नरले त मैले एक रुपियाँ पैसा बुझाएको छैन भन्छन्, फेरि तपाईँहरूले आरोप लगाइरहनु भएको।
उसले बुझाउनै पर्दैन नि, दिपक भट्ट छ नि, दिपक भट्ट छँदैछ नि, दिपक भट्ट छ, लेखेर राख्न न। अब 1-1.5 महिना पछाडि टेन्डर आउँछ। टेन्डर के को? 1 अरब 50 करोड थान नोट छाप्ने भन्ने आउँछ। 2 रुपियाँ राखे पनि 300 करोड आइहाल्छ। एउटा नोटको
त्यसको ठेक्का दिपक भट्टलाई पर्छ।
150 करोड थान नबनाइकन पुग्छ? दिपक भट्टलाई पर्दैन। दिपक भट्टले भनेको अथवा शरणार्थी राणाले भनेको कम्पनीलाई पर्छ हो, सो कम्पनीले दिन्छ। अब म तपाईँलाई आजै भनेर राखिदिन्छु, यो टेन्डर जान्छ होइन, अनि त्यस पछाडि गएर अहिलेसम्म 7 रुपियाँ गोटाले नोट बनिएको छ, यसमा पनि पहिले कमिसन आइसक्यो हो। 8 8.5 जतिमा टेन्डर पर्छ हेर्नुहोस् है, कम्तीमा, नत्र 9 रुपियाँ पुग्ने सम्भावना छ। अब त्यो आउने बित्तिकै 150 करोड थान नोटमा 1.5 रुपियाँ खायो भने कति हुन्छ? कति हुन्छ? अनि 100 करोड दिए पैसा उठ्दैन। अनि यो हाम्रो के अरे यो विश्वनाथ पौडेल छँदै दुईवटा अरू बैङ्कले लाइसेन्स लियो भने तपाईँलाई आपत्ति छ? छ। अब अन्य भित्रका कुराहरू होइन, क्यास पलायन, विदेशको पैसा लिएर आउँदाखेरिको, यो चलखेलको, मौद्रिक नीति बनाउँदाखेरिको, व्यापारीहरूसँगको त्यो नीतिमा तलमाथि गर्दाखेरिको त्यसको होइन, अनि अर्धवार्षिक समीक्षा हुने बेला त्यो ब्याजमा तलमाथि गराउने बेलाको यी कुराहरूको आन्तरिक रूपमा यो प्राविधिक पक्षहरूबाट कसलाई के फाइदा हुन्छ त्यो व्यवसायीलाई थाहा हुन्छ। त्यसबाट कमाइ हुने छोडिदिनुहोस् तपाईँले। ठाडैदेखिमा नोट छाप्छ कि छाप्दैन निर्णय गरिसक्यो, छाप्छ। बोधराज नेउपाने हटाउ अभियानमा छ, ऊ नोट 500 हजारको छापो अभियानमा लागिसक्यो। किन? त्यो मान्छेले पैसा खाएको थिएन र खाएको छैन, यो मान्छे राम्रो हो भनेर भन्थेँ म। किन थाहा छ? त्यो मान्छे मलाई बहुत मनपर्ने मान्छे हो। त्यसको होइन यो टकसोहरू हुन्छ नि होइन,
यी टकसोहरूमा राम्रै बोल्छन्,
गएर विश्वनाथको लिएर आएर हेर्नु, त्यो मान्छे
म पनि सुनेछु।
त्यो अर्थशास्त्री मात्रै होइन, त्यो मान्छे त्यो अर्थ राजनीतिज्ञ हो। मलाई त्यसका हिजोका प्लानहरू लिच्छवीकालीन इतिहासदेखिको अर्थतन्त्रको बारेमा, नेपालको इतिहासका अर्थतन्त्रहरू र नेपालको उसको बारेमा राष्ट्रघाती खाले मान्छे पनि होइन। त्यो सुन्दाखेरि मलाई बहुत सही लागेको थियो, किनभने निलम ढुङ्गानाको ठाउँमा त्यो आउँदाखेरि मलाई राम्रो लागेको थियो। तर के गर्ने, 100 करोड आर्जुको उसले त बुझाउनु पर्ने नै होइन नि। र त्यो मान्छे जब 100 करोड पछाडि गयो, अब त्यो मान्छेको पहिलाका दुईटा भिडियो सुन्नु कमल, त्यस पछाडि उसले गभर्नर भए पछाडि दिएका दुईटा तिनटा सुन्नु हो।
100 करोडले फरक परिसक्यो भिडियोमा, बोलीमा त फरक पर्छ।
बाध्यता परिसके पछाडि बोली फरक, त्यो दुईटालाई अलिकति कोल्ड माइन्डले सुन्यो भने नि यो मान्छे ऊ के छ, बिकेछ नभन्नु न, उही के छ नकाटे नि हुन्छ नि।
यो कुलिन पिरियडको विषयमा चाहिँ आज एमाले, कङ्ग्रेस, माओवादीहरूका नेताहरू पनि बोलिरहेछन्। प्रचण्डले त यो स्वीकार्न सकिन्न भनिसके, बाबुराम भट्टराईले पनि बोलिरहेछन्,
यहाँ सुन्नुहोस्, अब यसको सुधार्ने ठाउँ पनि छ। यसले हङ्गामा लियो, अब ठाउँ पनि आयो, जनताले साथ पनि छोड्दैन होइन। र यसमा सरासर कमजोरी गलत भन्दाखेरि त्यो हामीले त्यही भनेको थियो, टाइप गरेर आउँदाखेरि फरक भयो भनिन्छ। खुलेआम जानाजान जसरी घडी थाहा पाइ पाइ झुकिएर उसको बलीमा परेको हो, त्यसै गरी थाहा पाइ पाइ सदस्यहरूलाई पढ्न नदिकन टेबुल गरेको हो।
तर सुशासन समितिका सभापति हुन्।
को राज्य व्यवस्थापन समितिको सभापति भने त गाडी चढेर खा भनेर दिए पद हो के त?
ए उनले सुशासनको लागि केही काम गरे छैनन्?
के गर्नु नि त्यो? त्यो तलब र भत्ता खाने हो कि समूह मन्त्री बराबरको सुविधा खाने पोस्ट त हो नि त्यो। त्यो त कार्य यहाँ भएका जति पोस्टहरू छन् ती यी देश र विधि र विधानका निम्ति गएका हुन् र कार्यकर्ता व्यवस्थापनका लागि गएका त हुन् नि।
ए रामहरि खतिवडाको त्यो पद चाहिँ मन्त्री बराबर गरी खा भनेर दिएको,
गरी खा भनेर दिएका पदहरू हुन्। जस्तो प्रदेश सभा, यो संविधानले प्रदेश सभा भनेको कार्यकर्ता व्यवस्थापन समूह के समिति हो त्यो।
उनले केही काम गरे छैनन्। ए परदेश भनेको
प्रदेश भनेको कार्यकर्ता व्यवस्थापन समिति, किनभने नेता बढी भयो नि त, पद पाएन भन्दै त बटारेर जान्छ।
सबैलाई पुऱ्याउनु पर्यो।
त्यसकारण यिनीहरूलाई क्याप्चरमा राख्नका निम्ति गरिखा भनी दिएको पद हो त्यो। पदसहित जिम्मेवारी र काम दिया भएदेखि देश बन्थ्यो, तलब खाएर केही फरक पर्दैन थियो। यहाँ चाहिँ देश बनाउनलाई उद्देश्य होइन, राज्य स्रोतलाई शोषण गरेर खाने उद्देश्य, अनि भागसर खानका लागि त्यो व्यवस्थापन। त्यहाँ पुग्ला र खाउँला भने पछाडि कार्यकर्ताले आश गर्नेले छोड्दैन त साथ, जसलाई आश छ त्यसले छोड्दैन साथ हो। यो अभिव्यक्तिबाट उत्प्रेरित भएर बनाइएको हो कार्यकर्ता व्यवस्थापन समिति त्यो। अनि यहाँ मन्त्रालय त 25 जना भनेपछि 8वटा मन्त्रालय लिनुपर्छ नि कहाँ हो। त्यो भए पछाडि विविध किसिमका समितिका नामबाट सो सुविधा सरह दिने हो, काम त्यति हो, तर त्यसमा पनि सुविधा थप दिने हो। त्यो सुविधा थपेर राज्य दोहन गरेर खान गएका हो, खाओ। त्यसले नि पुगेन, कर्मचारीले घुस खाएको पैसा त्यो पनि लुडाइदियो केटाले। उसले त अपराध गरे होइन नि त, घुस खाने कर्मचारीको पैसा खाइदिए त हो नि।
कसले?
टाइमहरू कतिवटाले
ए भ्रष्टाचारी घुसखानी कर्मचारीकै पैसा खाइदियो भने,
अरू तलबले त त्यो पैसा दिएर विधान चेन्ज गराउनु पुग्छ त,
कर्मचारीको पैसा खायो होला नि त।
कर्मचारीको तलबले घुस खुवाउन पुग्छ, भात खान पुग्दैन,
कर्मचारीले घुस खुवायो होला नि त राम्ररी खतिवडा।
खुवाउँदैन नि त। कस्तो कुरो गरे उनीहरू नि, करोड करोडका भागीदार त तिनै त हुन् नि। जस्तो म एउटा उदाहरण दिन्छु, प्रदीप अधिकारीलाई एयरपोर्टमा लिएर गएर नियुक्ति गरियो हो, त्यो जम्मा 21 करोडको नियुक्ति, 21 करोडको
ए पैसा जाके टोकेर भन्न सक्नुहुन्छ तपाईँ?
पैसा भाग लाएर त भनिदिन्छु, 6.5 करोड रुपियाँ पैसा शरणार्थी राणा ग्रुप एन्ड बुढा नीलकण्ठ कम्पनीलाई, 3.5 करोड रुपियाँ पैसा नानीबाउ दायो आइन कम्पनीलाई चुनाव खर्च, अनि 3 करोड रुपियाँ पैसा बिना ढेउवाके पतञ्जलि नेपालका भागमा। अब बाँकी रहेको 4-5 करोड जति त्यो तत्कालीन पर्यटन मन्त्री होइन जसलाई दबाब दिया हो उसलाई चाहियो भने प्रेमालेलाई हो, नियुक्ति त्यसैलाई गर भनेर दबाब दिएको छ नि त, फेरि उसलाई चाहियो। अनि बाँकी रह्यो अब 6 करोड खोइ त, 1 करोड पैसा खोज्या ब्याज, 5 करोड रुपियाँ पैसा कर्मचारीलाई। एक्लै खाइँदैन हो, एक्लै खान पाइँदैन क्या, देउसी खेल्या पैसा सबैले भाग लाउनु पर्छ। अनि त्यसकारण यी जम्मैले मिलेर खाएका छन्, उनीहरूका भागा पनि पर्या छ। कसको पद कति, हैसियत कति, जिम्मेवारी कति, रकम त्यति, त्यसरी नियुक्ति गर्या। बिचरा प्रदीपको पो 21 करोड पर्या त, खानेले कहाँ 21 करोड खान पाएको छ? सबैभन्दा धेरै रकम त बुढा नीलकण्ठ आइन कम्पनीलाई हो नि त, 650 करोड ठुलो पार्टीको नाताले। उसलाई प्रधानमन्त्री भएको हुनाले त्यो नानीबाबु दाहालको पार्टी माओवादीलाई पनि भोट माग्ने खर्च चाहियो नि त, त्यसको लागि 3.5 करोड, 31 सिट थियो, 10 सिटे बिना ढेउवाके हर्ष हो 3 करोड लियो।
अनि अब प्रदीप अधिकारीका जतिसुकै नाम आए पनि त्यो एयरपोर्टबाट झिक्न सक्दैनन्। अनि प्रदीपले अझै पनि जोगिना निम्ति के गरिरहेछ थाहा छ? त्यो भैरवा र पोखराबाट सिधै दर्ता भएर निलम्बनमा पर्ने उही हो। 2 हप्ता भ्यायो भने लबराईले, नभ्यायो भने अर्को नियुक्ति कहिले हुने हो, त्यस पछाडि प्रदीप नि समय सिद्धिहाल्छ नि। प्रेम हालेर नियुक्ति गरे भने त होइन, 2 वर्ष अगाडि त हो, चुनाव हुनुभन्दा 2 वर्ष अगाडिको कार्यकाल सिद्धिने सिद्धिने बेला हो होइन। अब लबराईले मुद्दा दर्ता गरिदियो भने दर्ता गरेकै दिन हाम्रो प्रदीपको गयो चिटिका च्याट हो, होइन भने अब लबराई गए पछाडि आयुक्त नियुक्ति गर्नलाई लाग्छ समय। त्यसमाथि यसपालि खड्ग प्रसाद गिरीलाई दिँदैनन् लबराई, के त्यो अख्तियार त खड्ग प्रसाद गिरीले खाएको हो नि त, लबराईले खाएको होइन नि त। जसरी राष्ट्रपति विद्या भण्डारी होइन नि त, खड्ग प्रसाद गिरी हो नि त, 8 वर्ष राष्ट्रपति त होइन, राष्ट्रपति चलाएको त उसले हो नि भने त्यसै गरी त्यो लबराई पनि चलाएको उसैले हो। खड्ग प्रसाद ओलीको मातहतमा पर्छ, संवैधानिक अङ्ग मात्रै हो त्यो हो। त्यो पर्या हुनाले अब त्यसमा त दिँदैन काङ्ग्रेस एमाले होइन,
काङ्ग्रेसले एमालेलाई दिँदैन।
माओवादीले पनि दिँदैन नि। नानीबाउ दालका दाजुभाइ नै ती छन् नियुक्ति गर्ने बेलालाई संवैधानिक परिषदमा, अर्को रासोपाको अर्को छ, अनि अख्तियार एमालेका जति फाइल मुनि अरूका फाइल जति बाहिर जाने भएपछि अब दिन्छन् खड्ग प्रसाद गिरीलाई? दिँदैन नि। त्यही भएर त ऊ सारी सारी लिएर गएछ। भोलि 18 गते फैसला आउँदैछ, भोलि फैसला आएन, सपना प्रधान मन्त्रालयले भ्याएनन् भनेदेखि फेरि खड्ग प्रसाद ओलीले टाइम सारै भनेर भने हुन्छ लबराईको होइन। अस्ति 28 गते आउनु पर्ने सरेको छ नि त 18 गतेलाई। अब भोलिको दिन हेरौँ कुरौँ होइन। त्यो हेर्दाखेरि त्यो भ्याइएन भनेदेखि प्रदीप अधिकारी होइन मुद्दा दर्ता हुँदैन, अर्को आउँदैन, यसको कार्यकाल पुरा गरेर निक्लिन्छ। अब तपाईँलाई यहाँभन्दा बढी प्रमाण के दिनुपर्छ? अब यति गरिसके पछाडि भन्नुहोस्, अब टाइमरी खतिवडाले कर्मचारीले अहिले 5 करोड पायो, उसलाई फेरि राजदूत हुनु छ। भोलि राजदूत हुँदाखेरि पनि राजदूत हुनलाई कति चाहियो देश हेरेर होइन, 2 करोडदेखि 10 करोडसम्म। अनि उसलाई राजदूतको पालोमा बसेर यो छोड्ने बित्तिकै खाइहालेर 10 करोड घुस खुवाएर भोलि राजदूत बन्नु छ अमेरिकाको, छोराछोरी उहीँ छन्। भोलि राजदूत बन्नुपर्ने छ अस्ट्रेलियाको, छोराछोरी उहीँ छन्। भोलि राजदूत बन्नु छ दुबई कतारको, त्यहाँ गयो भनेदेखि मान्छे मात्रै बेचे पनि पुगिहाल्छ नि होइन। 500-700वटा 1000वटा कोटा मेन पावर हाल्ने पछाडि एउटा कोटा बराबर 50,000का दरले बुझाइदिइहाल्छ नि मेन पावरले। जनता छोरासँग उठाउनु त नि 20,000ले उठाइदिए पनि 1000जना हालिदियो भनेदेखि 20,000 होइन, 20,000 हजार त आयो नि। 20,000 हजार भने त 7वटा शून्य हो नि त, जब 2 करोड हुने त हो नि। एकैचोटि उठ्यो त 500 कोटा दिनु कत्रो गाह्रो भयो।
तर अहिले त एमाले
अनि सुन्नुहोस्, त्यहाँ जाने मान्छेले अहिलेसम्म खाएको पैसा छ, घुसै खाएको पैसा छ, भोलि फेरि कमाउने ठाउँ छ, लगानी गर्दैन। अनि टाइमरी खतिवटालाई चाहिँ पैसा दिए पछाडि माया लाग्दैन, लाग्दैन। नलाग्ने भएदेखि बलबहादुर सही गर्छ, नलाग्ने भएदेखि अब ऊ लोभ मोह केही पनि नभएको भएदेखि जानी जानी झुकिएर अविवाहित कति छन् नि, अविवाहितले चाहिँ नगरेका छन् र
अविवाहित छोराछोरी नभएपछि त स्वार्थ कम होला भन्छन् नि त्यो फेरि।
हो त्यही भएर त झुकिया नि, खड्ग प्रसादले झुकियाइदिएन हामीलाई। सन्तान छैनन् भन्दा भन्दै राष्ट्रिय भ्रष्टाचार ढाकछोप समितिको केन्द्रीय अध्यक्ष भनेर खाइदियो होला उसले। न छोराछोरी छन् न खाने सम्पत्ति अरू छ भने पछाडि टाइमरी खतिवडाले जसरी जा होइन थाहा पाइ पाइ झुकिएर घडी हाता परे जस्तो थाहा पाइ पाइ हिजोको काम गर्यो।
अहिले एमाले कङ्ग्रेस एमालेमा विशेष गरी विद्या र ओलीको टसल जस्तो देखिन्छ, यो चाहिँ खास के हो?
यो के पनि होइन, हो टसल त टसल हो नि।
यो टसल होइन,
यो खड्ग प्रसाद गिरीलाई
अब विद्या अध्यक्ष हुनलाई के हुन्?
अध्यक्ष बनाउने भनेर लाए हुने खाले छ भने क्षमता भएको मान्छे हो त्यो। ओलीका अगाडि ओलीले जति अहिलेसम्म गएको त्यही ओलीको आशीर्वाद होइन। अनि ओलीले जसले बनाउँदै लिएर गएको त्यो माधव नेपाल जस्तो बिस वृक्ष त्यो त सिद्धियो, अहिले आएर पतञ्जलीमा पुग्यो होइन। नानी बोदाले बनाइदिए होइन त्यसलाई प्रधानमन्त्री होइन, नानी बोदाले सदनमा ल्याइदिए, सदनले प्रधानमन्त्री बनाइदिए। अहिले बिस वृक्षले त 3 महिना प्रधानमन्त्री खाँदाखेरि 13 ठाउँ हान्न भ्याइसकेछ।
होइन, ठाडै भ्याएछ नि त, परिसक्यो त मुद्दा होइन। अनि त्यसपछि गएर यो विद्या भण्डारी नेकपा एमालेमा लिएर आउने भनेको चार किसिमको घेराबन्दी छ ओलीका। ओलीले आफूले कमाएको सम्पत्ति विद्या ओलीले बनाएको, त्यही विद्या प्रयोग गरेर त्यो गजुर लिएर आएर राख्ने कि मन्दिरको मूर्ति होइन, त्यो गजुर हो। गजुरको दर्शन कसैले पनि गर्दैन, गजुरले मन्दिरको शोभा मात्रै आउँछ, मैले धेरै पटक भनिसकेको छु। त्यो गजुर लिएर आएर यहाँ राख्ने भनेर फिट गर्ने भने हो एमालेमा। एमालेको गजुर राख्न लाग्यो। यो गजुर राख्ने अभियानमा उत्तराधिकारी हुन लागि परेका हिजोका ओलीका आठ परिए आठाने पौडेल र त्यो के अरे त्यो पानीट्याङ्की पोखरेल जस्ता व्यक्तिहरू एकतिर र यो समूहसँग अर्को पनि समूह जोडिएको छ, ओलीको खेमा बाहिरको ओझेलमा परेको समूह, त्यसलाई विद्या भण्डारी चाहिएको छ। एक यो एकतिर। दोस्रो समूह ओलीले लखेटेका, यो बाउ सनिया छ, जाँड खाएर घर गयो होइन, आमालाई लुसुको बोलाउनु पाए त आमालाई माया लाग्छ नि त, ढोका सुटुको खोलिदिनु भनेदेखि भित्र गएर खाटा सुत्नु पाइन्छ नि। बाउले थाहा पायो भनेदेखि ढाडमा चाहिँ गरी होइन टेक्नी लौराले हानिहाल्छ, बाउ खराब छ। त्यो थाहा पाएको हुनाले यो नागराज खनाल, यो ललिता नेपाल, यो होइन यी ज्यानमारा ज्वालाहरू, अनि यो माथि जान नपाएकी रामकुमारी झाँक्रीहरू, अनि साह्रै पीडा भएको त्यो घनश्याम भूषाल भन्ने, अब भीम रावल लगायतका यिनीहरूलाई आमाले छेसिन खोलिदिन्छन् र घर छिरौँला भन्ने आश।
रामकुमार झाँक्रीले त लास बोकेर हिँड्न सकिँदैन भनिसकिन् त माधव नेपालले त, त्यहाँसम्मको शब्द बोले नि।
त्यो त गइसके, त्यो त अब कुन दिन राजावादी हुन्छ त्यो थाहा छैन। अब त्यो
ए रामकुमार झाँक्री राजावादी पनि भन्न सक्छिन्।
कस्तो कुरो गरे, भीम रावललाई राजावादीहरूले खोज्दै गएनन्, राजावादीको कार्यक्रममा लिएर गएर भीम रावललाई बोलाएनन्। अरू रामकुमारी झाँक्री न यस कि न बस कि, अब विद्या आए पनि रामकुमारी झाँक्री हो माथि जान नपाउने, किन राजा भनेको छ नि त। खान नपाए गएर बालकोट गएर बस्नु त, कसले भने? हिजो वामदेवसँग लागेर विद्या तिम्रो सिन्दुर कोही केपी ओली तेरो पोइ भनेर नार लाउने को? नार लाउने को? योगेशै भट्टराई पनि होला, बतासे भट्टराई, त्यतिखेर नार लाउने बतासे भट्टराई, अनि यो घनश्याम भूषाल, ए रामकुमारी झाँक्री, यिनीहरू नै होइनन् त्यो नार लाउने वामदेव पक्षमा उफ्रेर यिनै त हुन् नि। भने पछाडि यिनीहरू मध्येमा सबैभन्दा खत्तम उनीहरूले छोडिसके होइन घनश्याम भूषाल र बतासे भट्टराईले। तर अस्तिसम्म पनि लेटेस्ट भर्सनमा त रामकुमारी झाँक्री छ। आमा आए पनि ढोका खोल्दिनँ रामकुमारी झाँक्रीलाई। अनि आरोप कसलाई लगाएको? जाने नि खान नपाए बालकोट, बाउ आमा दुइटैलाई होइन, दुइटैबाट अब माइत जाने ठाउँ छ त्यसको। अनि त्यो भए पछाडि लरङ लरङ हिँडे पछाडि राजावादीहरूले कार्यक्रममा बोलाउँदैनन्, भीमरावलाई बोलाएछ कि आउँछ त्यो, यो दिन आउँछ उसको पालो। अनि सुन्नुहोस् त्यो अब अर्को छ ग्याङ, उसलाई फर्का गरेर लिएर आयो भने सिपी मैनाली राधाकृष्णहरू यिनीहरूको त नेकपा एमाले होइन, त्यो हाम्रो साध्यबहादुरहरू एमाले सङ्गठन गर्दाखेरि त यिनीहरूको त योगदान ठुलै छ नि त। यिनीहरूलाई पनि एकचोटि कम्युनिस्टहरूको एकताबद्ध हुने भन्ने ठाउँमा जान पाइन्छ कि अहिलेको हैसियतभन्दा त्यहाँ केही बन्छ कि भन्ने आश छ। अर्को पुड्के देवलाई पनि यिनीहरूले पनि विद्या उचाले हुन्। अनि अर्को हरिबिजोग भएको छ, घर चुइया घरबाट बास बस्ने ठाउँ नपाएर केटाकेटीहरूलाई रात बसाउने ठाउँ पाएको छैन, आमाको छत्र छायामा राखौँ कि भनेर कता कता त्यति भए पनि हुन्थ्यो भन्ने आश गरेर बसेको छ नानी बाउ दाहाल। त्यसमा अन्तर्राष्ट्रिय कुरो पनि चिल्छ, उत्तराखण्डतिरबाट हाम्रो नेपालबाट नि उत्तराखण्डबाट आउँछ खबर, उत्तरायणबाट आउँछ। त्यो खबर सहित भएर नेकपा के एउटै बनाउने कम्युनिस्टहरू जति एकै हुने भने पछाडि कार्यकर्ता लिएर गएर भित्र बास राख्नु त पायो नानी बाउ दाहालले, त्यसो नि त हरिबिजोग भएछ नि त। हो यी जम्मै फ्याक्टरहरूले यो विद्यालाई उचाले। तर यिनीहरूले उचाले के? ए बाबा लेखेर दिए मात्रै हो शुद्ध बोल्न जान्ने, आफै बोल बोल्नु भनेदेखि त 11 ठाउँमा गल्ती त हुन्छ त यार। 5 मिनट बोल्दाखेरि बोल्न खोजेको कुरै बुझ्दैन नि, थाहा छ नि हामीलाई। अहिले पनि गएर हेरौँ त, नहेरी पढेको ठाउँमा विद्याले दुई चारवटा मिस्टेक बोलेकै हुन्छ होइन। अनि लेखेर पढेको ठाउँमा अहिले शुद्ध बोलेको थियो। अस्तिकै कार्यक्रम गएर तपाईँले अहिले गएर भिडियो हेर्नुहोस्, त्यो पढेको हो, पढेको हो। कसरी पढेको छ हामी थाहा पाउँछौँ नि त। शुद्ध बोल्नलाई पढ्न पर्ने मान्छेले नेकपा एमाले चलाउने, यस्ता पनि शुद्ध। खड्ग प्रसाद ओली हाफ युनिभर्सिटी छ यार, उहाँ एउटा शब्दको पुरुषाइ गर्नलाई 19वटा उखान मिसाउन भ्याउँछ यार। त्यसका अगाडि एउटा बोल्न खोजेको कुरो सुरु गर्दाखेरि एउटा कुरो भन्छु भनेर सुरु गरे, अन्त्य गर्दाखेरि कहाँ पुग्छ पुग्छ। त्यस्तो मान्छेले नेकपा एमाले चाहिने कुरो गर्नुपर्छ।
अहिले रविको रासोपा, उनको जुन जेलबाटै एउटा पत्र सार्वजनिक भएपछि हस्ताक्षर अभियान, अहिले जनलहर पनि हेर्ने भने सामाजिक सञ्जालमा हेर्ने भने मकै बेच्नेदेखि लिएर क्रियामा बसेका क्रियापुत्रीहरूदेखि लिएर ट्याक्सी ड्राइभरहरूदेखि लिएर विभिन्न तह तब्काका मान्छे, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर कलाकारहरू हस्ताक्षर अभियानमा जोडेको देखिन्छ। यो चाहिँ के हो खास? जनलहर बढ्या हो,
यो देशको 52% भन्दा बढी मान्छे,
रासोपाप्रति भयो।
सुन्नुहोस्, 52% भन्दा बढी मान्छे 70% पुग्छ, 18% जति त अलरेडी पहिल्यै बाहिर थियो, अलरेडी बाहिर थियो, शेरचन्द्र ओलीभन्दा बाहिरै थियो त्यो। त्यसलाई हिजो नि बाहिर थियो, आज नि बाहिरै छ, त्यसलाई हामीले केही हिसाब नगरौँ होइन। अहिले थप 52% मान्छे शेरचन्द्र ओलीका विरुद्धमा कुनै पनि गतिविधि हुन्छ भने त्यो गतिविधिलाई साथ दिन्छ, चाहे बालेन, चाहे रवि, चाहे हर्क, चाहे महिला मुखियालाई।
ए एमाले कङ्ग्रेस माओवादीको विकल्पमा जोसुकै आओस् 52% जनता
विकल्पमा जोसुकै आओस्, महिला मुखिया भए पनि भयो, रवि आए पनि भयो, हर्क उठ्यो नि भयो, बालेनले पार्टी खोले नि भयो, दुर्गा प्रसाई आए त झन् हाई हाई।
माइलामुखी भनेको
हाम्रो के त्यो डाँडा भन्ने नागार्जुन महिला मुखिया
ए राजालाई साथ दिनु पनि तयार भइसक्यो यी नेताहरूको विकल्पमा।
देख्नु भएन 25 गते कसले बोला? राप्रपाले लिएर आएको त्यो मान्छे, राजेन्द्र ओलीका त्यतिका मान्छे हुन्छन्? हुन्छन् त्यसरी त के अरे तपाईँले कसले?
राष्ट्रपाले त अब बहुमत 84मा भनिरहेछ, त्यस्तो सम्भावना छ।
एकदम शेरचन्द्र ओलीलाई अरू काहीँ रासोपाको बहुमत लिएर आउनलाई शेरबहादुरलाई प्रधानमन्त्री पद दिएदा राम्रो हुन्छ, राम्रो हुन्छ, दिएन ओलीले भने झनै राम्रो हुन्छ।
विदेशबाट पनि फर्किन आग्रह गरिरहेछन्।
किनभने सबैभन्दा बढी सङ्गठित होइन निष्ठावान कार्यकर्ता एमालेमा छन्। काँग्रेसमा त फुक्लिया टेढी भइहाल्छ, एकचोटि अब जसले धोका दिए पनि पुग्छ, त्यसलाई सिध्याइदियो काङ्ग्रेसले भन्छ, सोधिदिन्छ काङ्ग्रेस होइन। काङ्ग्रेसको भोटर सोधिदिने त हो नि, नेता उफ्रिया भएर यिनलाई 64 सालमा 31 थच्याइदिए होइन जनताले। एमाले र काङ्ग्रेस दुईवटा जोडेर 63 सिट आएको होइन,
ए अब बहुमत राष्ट्रसभाको आउने सम्भावना देखिन्छ।
हो फालिदिन्छन् जनताले एकदमसँग। अनि जनताले अब यो विकल्पमा ओलीको सरकार रहने, अनि त्यस पछाडि गएर हाम्रो आइतबारे जेलभित्र रहने, रासोपाले व्यथितिका विरुद्ध आवाज उठाइराख्ने होइन। जस्तो रासोपालाई गाली गरे हुनाले टाइमरी खतेडा दशा सुरु भइहाल्यो नि, बाधा भनेर निधारमा लेख्नुपर्छ त्यसको होइन। त्यो बाधाले गरिहाल्यो, त्यसलाई अप्ठ्यारो परिहाल्यो। त्यस्तै गरी अप्ठ्यारो पर्ने व्यथितिका विरुद्ध यिनीहरूले आवाज उठायो भने अस्तिले जसरी तपाईँले भन्नुभयो सिग्नेचर गर्न जानेहरू जताततैबाट सिग्नेचर गर्ने मान्छेहरू जम्मा भएको छन्। ए बाबा, ती च्याखुरी थिइन् नि एउटै कोटेश्वरबाट चुनाव जित्ने, बेङ्गलोर गएको, त्यहाँ ढुङ्गा हान्न पनि हजार मान्छे जम्मा, ढुङ्गा हान्न हजारौँ जम्मा हुन्थे। ओली गएको भए, नानीबाबु दाहाल भएको भए, शेरबहादुर भएको भए नारा लाउन आउँथ्यो होलान्। को हरि ढकाल र को दुईजना गएको होइन हो, सोभिता हाम्रो ती च्याखुरीको गफ सुन्नलाई पचासौँ हजार।
सोभिता
त्यो त चुनावमा भोट आउँछ बाबा, त्यो त त्यो बेङ्गलोरबाट काठमाडौँमा नेपाल छिर्न समय लाग्दैन, परिवारसहित जम्मै हान्छ।
अहिले अमेरिकामा तोसीमा कार्की 50वटै स्टेट घुमेर भ्याउने भइन्।
अर्को अनि अर्को ती पाताली सांसद होइन, ती पाताली नानी जाँदाखेरिको अमेरिकामा, जहाँ अमेरिकामा जति नेपाली छ नि उसको प्रयत्न के छ थाहा छ?
कसरी अमेरिकाबाट नफर्केर या स्थायी बस्न पाए हुन्थ्यो भन्ने मनमा तन मन वचनले त्यो प्राप्त गर्नलाई लडिपरेका मान्छेहरू, हिजो ओलीको कार्यक्रम डिस्टर्ब, आज पातलीको गफ सुन्नलाई देख्नु भएको छ भिड, खर्च आफूले हालेर
ओलीको कार्यक्रम बहिष्कार गरेका, कालो झन्डा देखाउने भनेकाहरू आज कार्यक्रममै अटाएनन् अरे हलमा।
बहिष्कार गरे मान्छे हो, हलमा नहटाउने गरी। अब को गएको? तिनी नानी होइनन्, तोसीमा कार्की हो, अजिबको ऊ लागेर रमाइलो लाएर गएको हो।
त्यो सीमा कार्की
हेर्नुहोस् है, भनेपछि हालत के रहेछ एक। अब त्यो भिडियो हेरिसके पछाडि, त्यो बेङ्गलोर देखिसके पछाडि, यो सडकमा सही गरे देखे पछाडि, त्यहाँ सही गर्न नानीबाउ दाल पनि पुगेको छ। नानीबाउ दाल किन गएको? त्यो भिड देखे पछाडि आफ्नो टाउको जोगाउनु गएको त्यो। अनि त्यो भिड देखे पछाडि ओहो रासोपालाई नट्ट जोगिएलाई अप्ठ्यारो मान्नु पर्दैन, जनता छोराले ओर्याए ओर्याए भन्ने डर लागे पछाडि अनि त्यो पिएचडी गरे मान्छेले सङ्केत बुझेर बाबुराम पनि गयो त्यहाँ सही गर्न हो।
बाबुराम भट्टराई।
दोस्रो अनि तेस्रो, अहिले परबाट हेरेर यी घन्टेहरू, यी राजावादीहरू सरकारलाई अप्ठ्यारो पार्न निम्ति सही गर्दैछन्। कति चिरेछन् त भने, कति चिरेछन् हँ? अर्को अब यी जम्मै हावा हुरी यिनीहरूले भने आवाज लाउन, यो बेफाकको चन्दा उठायो, यो होइन इस्टर्नबाज पार्टी जेसुकै भनौँ, राजनैतिक मुभमेन्ट यतिखेर गाउँ गाउँमा वडा वडामा कसैको पुगेको छ भने त्यो रासोपाको हो, स्वीकार्नु पर्दैन त्यसमा। हिजो माओवादीले काङ्ग्रेस एमाले रोटाडक भोटकेमा सूर्यमा भोटकेमा रुगा भन्यो,
ए रासोपाको हावा हुरी हुन्डरी जे जे भयो नि अब एमाले काङ्ग्रेसलाई बगाउँछ।
यिनीहरूले भने होइन, यिनीहरूले भन्ने शब्द त्यही होइन, बगाउँछ।
होइन, त्यो हावा हुरीले यिनीहरूलाई चाहिँ बगाउने भयो।
तर हावाहुरीको वडा वडामा मुभमेन्ट कसको छ त अहिले? प्रत्येक वडामा पुग्यो होइन।
आफै अटोमेटिक बनाइरहेछन् जनताले, नेतै जान परे छैन कमिटी बनाउन।
रासोपाको हुइम, रासोपाको गाउँलेले कसैले नगर्ने मान्छेहरू 20 जना जम्मा भएका होलान्, गाउँलेले कसैले विश्वास नगर्ने 100 जना जम्मा भएका होलान्, तर प्रत्येक वडामा 200-400 मान्छेहरू जम्मा भएर भारी बोक्ने पनि, खेत गोड्ने पनि, बुढो मान्छे पनि, भुरो मान्छे पनि म सही गर्छु भन्दै गरिरहेछ नि त। अर्थात् यसले त्राइमाम बनाएको छ हो। रवि जागिसके पछाडि अर्को टिपीलाई पनि झाक्नुपर्छ भनेर टाइमरी खतिवडाले घडी हेरी हेरी होइन सुमिरे खोजेर लिएर आएको होइन। अब उसकै दिनमा मिरमिरे भइहाल्यो होइन, अब त्यसकै दिन के को सुमिरे नि, उही आफै मिरमिरे भयो नि।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्त नमस्कार।